दफा 6 को दफा 1 को खण्ड यङ्गमा मैले संशोधन हालेको छु। मान्यता प्राप्त विश्वविद्यालयबाट कुनै विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरी वायु सेवा सञ्चालक वायुयानको उडान सञ्चालन वा वायुयानको मर्मत सम्भार या एयर ट्राफिक कन्ट्रोल वा सञ्चार उड्डयन सहायकता निगरानी उपकरणको जडान तथा मर्मत सम्भार साथै विमानस्थलसँग सम्बन्धित सेवा क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव भएमा विज्ञ मध्येबाट एकजना महिला सहित नेपाल सरकारको मनोनयन गर्ने दुईजना सदस्य मनोनयन गरिन्छ। दुईजना यसमा पनि छ, तर त्यसमा के मैले थप गरेको छु भने विमानस्थलसँग सम्बन्धित पनि उसको आदमी हुनु पर्यो नि, विज्ञता हुनु पर्यो नि। त्यस कारणले दोस्रो संशोधन मैले हालेको छु 13 को उपदफा 2 मा प्राधिकरणले आफू अन्तर्गत विमानस्थल नेपाल सरकारको मन्त्री परिषदको अनिवार्य स्वीकृति लिई कुनै सरकारी या गैर सरकारी सम्झौता कुनै निश्चित अवधिको लागि मात्र सञ्चालन तथा व्यवस्थापन गर्न सक्नेछ। एउटा सिधै मन्त्री परिषदको स्वीकृति त्यसलाई अनिवार्य बनाउनुपर्छ, अनिवार्य कन्डिसनल कि बिना मन्त्री परिषदको स्वीकृतिको हुनु हुँदैन। त्यसमा मैले अनिवार्य वर्ड थपेको छु, त्यता सभापतिजीको ध्यान आकृष्ट गर्न चाहेको छु। उपधारा 1 र 3 मा देहाय बमोजिम हुनुपर्ने। 1 मा प्राधिकरणको दैनिक कार्य सञ्चालनको लागि कार्यकारी प्रमुख रूपमा काम गर्ने नेपाल सरकारले प्राधिकरण सेवा बहाल गरिरहेको कम्तीमा 15 वर्ष कार्य अनुभव, योग्यता, क्षमता र दक्षता भएको अधिकृत कर्मचारी वा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र नागरिक उड्डयन क्षेत्रमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको व्यक्तिमध्येबाट उपदफा 2 बमोजिम सिफारिस समितिले खुला प्रतिस्पर्धाको माध्यमबाट छनौट गरी सिफारिस गरेको आधारमा प्रबन्ध निर्देशक पदमा नियुक्ति गर्नेछ। अर्को मैले एउटा उपदफा 3 मा एउटा मैले उपदफा थपेको छु, किनकि यसमा उमेरको सीमा भनेको छैन। 80 वर्षको मान्छेलाई राख्ने कि 100 वर्षको मान्छेलाई राख्ने त्यसमा छैन, त्यसमा बोलेको छैन। यसमा मैले त्यसमा छपेको छु कि 35 वर्ष पुरा भई 54 वर्ष नपुगेको हुनुपर्ने। मैले 54 किनभने कि 58 थियो, 4 वर्षको पदावधि छ, 4 वर्ष कम्तीमा एक कार्यकाल काम गर्न पाउनु पर्यो। होइन कि 58 वर्षको मान्छे 57 वर्षको एक वर्षमा घर जाने, अथवा एक होइन कि 21 वर्षको मान्छेले आफै गरिदिने। त्यसै कारणले उमेरको पनि यहाँ त्यसमा छुट्या छ। मैले सभापतिजीलाई एकदम नम्र निवेदन गर्न चाहन्छु कि यो यसमा एड गर्दाखेरि कम्तीमा उमेरको पनि त्यहाँ सीमा होस्, उमेरको त्यसमा राखेको छैन। दफा 42 को उपदफा 4 मा देहाय बमोजिम हुनुपर्ने। उपदफा 4 को 1 मा कुनै कर्मचारीले उपदफा 3 बमोजिम नियामक निकाय रहन न निवेदन नदिएको भए तापनि मन्त्रालयले प्राधिकरण ऐन 2053 बमोजिम गठित नेपाल नागरिक उड्डयन प्राधिकरण कार्यरत अस्थायी कर्मचारी जो हाल नियामक निकायको पदमा कार्यरत रहेको आधारमा आवश्यक सङ्ख्यामा नियामक निकायको स्वीकृति दरबन्दीमा पदस्थापन गर्न सक्नेछ। किन जहाँ काम गरेको छ त्यसको त पदस्थापन हुनु पर्यो। अर्को एउटा जुन हेलिप्याड आफू निजी बनाउने कुरा छ, त्यसमा क्लियर एउटा मेन्सन गर्नु, त्यहाँ मेन्सन गर्न छुट्या छ कि गैर व्यावसायिक, किनकि हेलिप्याड बनाउने त्यहाँ लेखा छ कि त्यहाँ स्वीकृति नागरिक उड्डयन प्राधिकरणले प्राइभेटले हेलिप्याड बनाउन सक्नेछ, तर त्यसमा एउटा वर्ड थपिदियो भने किन यो दुनियाँमा पनि हुन्छ कि निजी हेलिकप्टर राखेर मान्छे जान्छ, तर उसलाई फेरि व्यावसायिक उडान प्रयोग गर्न पाउने, त्यसमा एउटा गैर व्यावसायिक वर्ड थप्नुपर्ने आवश्यक म देखिन्छु। अनि त्यो दफामा त्यो गैर व्यावसायिक क्लियर गर्नुपर्छ, नत्र मान्छेले पहिला निजी बनाउँछ, त्यसपछि त्यसलाई उडान गर्न थाल्छ, त्यसको मिसयुज नहोस्, त्यसको मेरो सभापतिसँग अनुरोध छ। तेस्रो कुरा मैले यसै सन्दर्भमा 2 मिनट मैले संशोधनको यति मेरो थियो, यसलाई विनम्रतापूर्वक आग्रह गर्छु कि समितिले र समितिजीको सभापतिजीले यसलाई एकोमोडेट गर्नुहुन्छ। तेस्रो यो जुन विमानस्थलहरूको कुरा जुन छ, एकचोटि सभापतिजीकै नेतृत्वमा समितिले विभिन्न विमानस्थलको स्थिति हेरिदियो भने सजिलो हुन्थ्यो, किनकि हामी काठमाडौँकै विमानस्थललाई हेर्छौँ, गाउँमा जस्तै बाहिरबाट आउँदाखेरि इन्टरनेसनल विमानको कुनै पनि मापदण्ड पुरा गर्दैन। बाहिर पनि इन्टरनेसनल चाहे दिल्ली होस् या बम्बे होस्, चाहे अनि हिथ्रो एयरपोर्ट होस्, चाहे दोहा होस्, चाहे सिङ्गापुर होस्, किनकि न त्यसको टोयलेट त्यति सफा छ, न त्यहाँ म्यानेजमेन्ट छ। अस्ति मैले यही हेर्नलाई पनि मैले बेलुका गएको थिएँ कि कस्तो विमानस्थलको छ, मलाई कसैले न पुऱ्याउनु जानु थियो न लिन जानु थियो, तर विमानस्थलको हविगत कस्तो हो त्यो हेर्नको लागि म गएको थिएँ र त्यहाँको म भिडियो पनि खिचेको छु र फोटो पनि खिचेको छु। भित्र जुन चेक इन एरियामा कस्तो लथालिङ छ, त्यहाँ मान्छेको यति अव्यवस्थित छ कि त्यसलाई अलिकति व्यवस्थित बनाइदियो भने कम्तीमा हाम्रो देशको पनि इज्जत रहने थियो। र खास गरी जुन सेवाग्राही थियो उसले त ट्याक्स तिरिराखेको छ, विमानस्थलको पनि ट्याक्स तिरिराखेको हुन्छ, टिकटमा ट्याक्स इन्क्लुड हुन्छ, त्यो राम्रो हुन्थ्यो। त्यो मेरो अनुरोध छ। साथसाथै जुन विमानस्थलहरू जहाँ आवश्यकता छ, अब संयोगले सभापति पनि मध्य प्रदेशको छ, मध्य प्रदेशमा एउटा पनि ठुलो विमानस्थल छैन, जबकि क्षेत्रीय बनाउनको लागि यदि जनकपुर विमानस्थललाई 200-300 मिटर मात्र रनवे थपिदियो भने त्यहाँ अलिकति ठुलो जहाज पनि आउन सक्थ्यो, त्यहाँबाट अयोध्या पनि फ्लाइट हुन सक्थ्यो, बनारस पनि हुन सक्थ्यो, किनकि जनकपुर एउटा पर्यटक नगरी हो। त्यस कारणले यही मौकामा मैले सभापतिजीलाई र मन्त्रीजीको ध्यान आकृष्ट गराउन चाहेँ कि मध्य प्रदेशमा यत्रो जनसङ्ख्या छ तर त्यहाँ ठुलो छैन। भैरहवा एउटै प्रदेशमा ठुल्ठुला बनेका छन् तर त्यहाँ बनेका छैन र जुन बनेको छ त्यसको उपयोग हुन सकिरहेको छैन। अब हामी लेखा समितिमै हेरिरहेको छौँ त्यो दुईटी विमानस्थल, खास गरी पोखरा र भैरहवाको, त्यहाँ धेरै अनियमितताहरू छ, त्यो म यहाँ विषय कोट्याउन चाहिनँ। तर मन्त्रीजीलाई ध्यान आकृष्ट सभापतिजीको मार्फत गर्न चाहेको भने कि यो विमानस्थलहरूलाई अलिकति सही ढङ्गले सदुपयोग हुने, जति विदेशीको ऋण लिन्छु भने ऋण लिएकोमा कुरा त कम्तीमा त्यसको प्रोडक्टिभिटी हुनु पऱ्यो नि, त्यसबाट इन्कम हुनु पऱ्यो नि, तर ऋण लिने तर मात्र भ्रष्टाचार गर्नका लागि ऋण प्रवृत्ति छ। त्यसमा पनि यो समितिको मार्फतबाट, किनकि उपयुक्त समिति यही हो, मैले ध्यान आकर्षण गराउन चाहेँ कि जहाँ बढी जनता आवत जावत गरिरहेछ त्यहाँ सुविधा सेवा बढाउँ, जहाँ मात्र लगानी जिरो, लगानी म्याक्सिमम आम्दानी जिरो हुन्छ त्यस्तामा नलगानी होस्। यति राख्दै दुई शब्द गर्छु। धन्यवाद।